राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिस ओलम्पिकमा 50 किलोग्राम महिला कुस्ती फाइनलदेखि अयोग्य घोषित भएकोमा पहलवान विनेश फोगाटलाई सान्त्वना दिनुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज विश्वकवि रविन्द्रनाथ टैगोरलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। खरसाङको राज राजेश्वरी भवनमा आज कवि गुरु रविन्द्रनाथ ठाकुरको 83औं पुण्यतिथि पालन गरियो। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले अवैध दोकानपाट चलाइरहेका लगभग 70 जना पसलेहरूसँग बैठक गर्नुभएको छ र मौसम विभागले पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही दिनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले ओलम्पिक खेलहरूमा अहिलेसम्मकै उत्कृष्ट प्रदर्शनका लागि भारतीय महिला पहलवान विनेश फोगाटको सराहना गर्नुभएको छ। एक सोशल मिडिया पोस्टमा राष्ट्रपतिले भन्नुभएको छ, ओलम्पिक खेलहरूमा फोगाटको उत्कृष्ट प्रदर्शनले देश अनि देशवासीहरूलाई गौरवान्वित गरेको छ। राष्ट्रपतिले ओलम्पिक खेलमा फोगाटलाई अयोग्य ठहराएकोमा दुःख व्यक्त गर्नुभएको छ। निराशाको यस घडीमा पूरा देश उनको साथमा रहेको द्रौपदी मुर्मुले भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पेरिस ओलम्पिकमा 50 किलोग्राम महिला कुस्ती फाइनलदेखि अयोग्य घोषित भएकोमा पहलवान विनेश फोगाटलाई सान्त्वना दिनुभयो। सोशल मिडिया पोस्टमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, यो अत्यन्त दुखद समाचार हो। आफ्नो निराशा व्यक्त गर्नलाई उहाँसित शब्द छैन। श्री मोदीले भन्नुभयो, पहलवान फोगाट च्याम्पियनहरूमा च्याम्पियन हुन्। उनी भारतको गौरव हुन्, साथै हरेक भारतीयका लागि प्रेरणाको स्रोत हुन्। प्रधानमन्त्री मोदीले भारतीय ओलम्पिक संघ आईओए की अध्यक्ष पीटी उषासित कुराकानी गरी यस मामिलाको जानकारी गराउन भन्नुभएको छ। श्री मोदीले आईओए अध्यक्षसित विनेश फोगाटको मामिलामा मद्दतका लागि सबै विकल्पहरूको पत्तो लगाउन भन्नुभएको छ। प्रधानमन्त्रीले पीटी उषालाई यो पनि भन्नुभयो, यदि विनेशले मद्दत पाउँछिन् भने उनको अयोग्यतासित सम्बद्ध मामिलामा कडा विरोध दर्ता गराउनु पर्नेछ। यसअघि आईओएले आफ्नो बयानमा भनेको छ, रातभरि टीमद्वारा सर्वोत्तम प्रयास गरे बापत पहलवान विनेश फोगटको वजन आज बिहान निर्धारित 50 किलोग्रामको सीमाभन्दा केही ग्राम अधिक थियो। निर्वाचन आयोगले 9 राज्यका रिक्त 12 राज्यसभा सीटहरूका लागि अधिसूचना जारी गरेको छ। चुनावको अधिसूचना 14 अगस्तमा जारी गरिनेछ। उम्मेद्वारहरूले यस महिनाको 21 तारिकसम्म नामाङ्कन दर्ता गर्न सक्नेछन्। 22 अगस्तको दिन नामाङ्कन पत्रहरूको जाँच गरिनेछ भने नाम फिर्ता लिने अन्तिम तारिक 26 र 27 अगस्त रहेको छ। चुनाव 3 सेप्टेम्बरको दिन हुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज विश्व कवि रविन्द्रनाथ टैगोरलाई उहाँको पुण्यतिथिमा सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पित गर्नुभयो। उहाँले रविन्द्रनाथ टैगोरको पुण्यतिथिमा उहाँलाई श्रद्धासुमन अर्पित गर्दै उहाँलाई प्रणाम छ भन्नुभएको छ। मुख्यमन्त्रीले हरेक दिन हरेक क्षण उहाँ सबैको साथमा हुनुहुन्छ भन्नुभयो। उहाँको आदर्श सबैका लागि मार्गदर्शक रहेको उहाँले भन्नुभयो। नोबेल पुरस्कार प्रापक एवं कवि गुरु रविन्द्रनाथ ठाकुरको 83औं पुण्यतिथि आज खरसाङमा पालन गरिएको छ। सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमाको आयोजनामा कवि गुरुको पुण्यतिथि कार्यक्रम खरसाङको राज राजेश्वरी भवनमा सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङ महकुमा शासक आईएएस बिन्दवासी तेजा दीपक उपस्थित रहेका थिए। कार्यक्रममा कविगुरु रविन्द्रनाथको तस्बिरमा खदा अर्पण सहित धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रममा स्वागत गीत राज राजेश्वरी स्कुलका विद्यार्थीहरूले प्रस्तुत गरेका थिए भने स्वागत सम्भाषण सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमाको अधिकारी अनिर्बन दामले राखेका थिए। त्यसरी नै नृत्य नृत्याङ्गी डान्स अकादमीद्वारा प्रस्तुत गरिएको थियो। विश्व कवि रविन्द्रनाथ ठाकुरले 4 पल्ट बास गरेका भूमि मंगपू रविन्द्रनाथ संग्रहालयमा गुरुदेवको पुण्यतिथि भव्यताको साथ आज पालन गरियो। सूचना एवं संस्कृति विभाग दार्जिलिङ एवं श्रमिक कल्याण केन्द्र मंगपूको संयुक्त आयोजनामा कवि गुरुको 83औं पुण्यतिथि पालन गरियो। समारोहका प्रमुख अतिथि तकदाह आरआर खण्ड विकास अधिकारी मनोज कुमार पहाडीको बाहुलीबाट कविको तस्बिरमा माल्यार्पण, पुष्पार्पण एवं दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरियो। आज सिंहमारी स्थित गोजमुमो केन्द्रीय पार्टी कार्यालयमा पार्टी अध्यक्ष विमल गुरुङको अध्यक्षतामा सम्पन्न भएको सभाले 32औं नेपाली भाषा मान्यता दिवस यस पटक भने छुट्टै रूपमा मनाउने जानकारी।
यसपालि नेपाली साहित्य, संस्कृति अनि भाषालाई प्रत्येक मानिसको मन मस्तिष्कमा उजागर गर्ने उद्देश्यले पालन गर्ने भनी बताइएको छ। 20 अगस्त 1992मा नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता पाएको दिनलाई स्मरण गर्नका साथै आन्दोलनमा आफ्नो प्राणको आहुति दिने वीर वीराङ्गनाहरूलाई स्मरण गर्दै यसपालि पनि गोजमुमोले नेपाली भाषा मान्यता दिवस पालन गर्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले अवैध दोकानपाट चलाइरहेका लगभग 70 जना पसलेहरूसँग बैठक गर्नुभयो। उहाँले भेला भएका पसलेहरूलाई सम्बोधन गर्नुहुँदै एउटा पसलेलाई एउटा दोकान दिने, तर पहिला पसलेहरूले फुटपाथ पसलेहरूको सूची उहाँलाई बुझाउनु पर्ने बताउनुभयो। त्यसपछि नगरपालिकासँग मिलेर ठाउँको चयन गरिनेछ उहाँले भन्नुभयो। श्री थापाले वाचा गर्दै भन्नुभयो, दार्जिलिङका पसलेहरूको निम्ति स्थायी समाधान निकाल्नु सक्यौं, त्यसरी नै खरसाङका पसलेहरूको निम्ति पनि स्थायी समाधान निकाल्नेछौँ। सबैलाई बन्दोबस्त भए पश्चात खरसाङ बजारको फुटपाथमा एउटा पनि दोकान थाप्नु हुँदैन। खरसाङलाई सुन्दर अनि व्यवस्थित सहर बनाउनु हो भने हामी सबैले आफ्नो दायित्व निभाएको हुनुपर्छ। प्रत्येक वर्ष 13 जुलाईमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट प्रदान गरिने पाद्री गंगा प्रसाद प्रधान स्मृति पत्रकारिता पुरस्कार यस वर्ष खरसाङका वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिएकोमा प्रेस क्लब अफ खरसाङको तर्फबाट उहाँलाई अभिनन्दन जनाइएको छ। उक्त पुरस्कार प्राप्तिका लागि वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रेस क्लब अफ खरसाङको तर्फबाट एक सभा गोर्खा जनपुस्तकालय भवनमा आयोजना गरेर अभिनन्दन जनाइएको छ। प्रेस क्लब अफ खरसाङको सभापति एवं वरिष्ठ पत्रकार मुरालीलाल पञ्चमको अध्यक्षतामा सम्पन्न एक सभामा नै उहाँलाई खदा अर्पणसहित सभापतिको बाहुलीबाट अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिएको छ। आज सूर्य फाउन्डेसनको आयोजनामा तीनधारे महानदी समिष्टिको बागमारा बस्तीमा सामूहिक वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा फाउन्डेसनको जोन उपचिफ विनोद कुमार महताको विशेष रूपमा उपस्थित रहेका थिए। यस अवसरमा झण्डै 100 सुपारीका बिरुवाहरू बागमारा बस्ती निवासी स्थानीय रतन तिवारीको जमिनमा रोपिएको छ। नेपालमा मुसलधारे वर्षा र पहिरोका कारण बागलुङ र गुम्लीमा पछिल्ला 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। पहिरोको भिन्दा भिन्दै घटनाक्रममा हिजो 10 जना मानिसहरू घाइते भएका छन् भने अन्य 4 बेपत्ता छन्। मौसम विभागले पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही दिनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। विभागले दार्जिलिङ अनि कालेबुङका उपहिमालयी क्षेत्रमा मुसलधारे वर्षाका साथ पहिरो जाने सम्भावना व्यक्त गरेको छ। 9 अगस्तसम्म दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, कुचबिहार अनि अलिपुरद्वार जिल्लामा अविरल वर्षा हुने सम्भावना छ। रिम्बिक लोधोमा समिष्टिले आज व्यापक रूपमा लोधोमा बजारमा कालो झण्डा लगाउने कार्य गरेका छन्। 27 जुलाई 2024 शहीद दिवसको दिन पार्टी अध्यक्ष मन घिसिङद्वारा भारत सरकारलाई चाप सृष्टि गर्नको निम्ति बौद्धिक आन्दोलनको घोषणा गरेपछि आज रिम्बिक लोधोमा समिष्टिमा कालो झण्डा लगाउने कार्यको सुरुवात गरेको किशोर लोक्समले जानकारी दिएका छन्। खेलो इन्डिया खेलो राष्ट्रिय हुस्सु प्रतियोगितामा अंशग्रहण गर्न पश्चिम बंगाल राज्यलाई प्रतिनिधित्व गर्दै मङ्पुका विभिन्न विद्यालयहरूबाट 13 जना विद्यार्थी महिलाहरू आज सिलिङ प्रस्थान गरेका छन्। मङ्पु हिल एन्जल्स एकाडेमीका प्राचार्य मनोज मोक्तानको नेतृत्वमा 13 सदस्यीय टोली राष्ट्रिय हुस्सु प्रतियोगिता खेलमा भाग लिन आज मेघालयको राजधानी शिलङ प्रस्थान गरेका छन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारिस ओलम्पिकमा 25 किलोग्राम महिला कुस्ती फाइनलदेखि अयोग्य घोषित भएकोमा पहलवान विनेश फोगाटलाई सान्त्वना दिनुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज विश्वकवि रविन्द्रनाथ टैगोरलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। खरसाङको राज राजेश्वरी भवनमा आज कविगुरु रविन्द्रनाथ ठाकुरको 83औं पुण्यतिथि पालन गरियो। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले अवैध दोकानपाट चलाइरहेका लगभग 70 जना पसलेहरूसँग बैठक गर्नुभएको छ र मौसम विभागले पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही दिनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यसका साथै आकाशवाणी खरसाङबाट